आजको आजै भत्काएर खेदाउँछु भन्नु पाउँछ हुँदैन।
अस्तिबाट निद्रा लागेको छैन, हाम्रो त सामान लाने ठाउँ पनि छैन, देखिहाल्नु भयो होला।
कहाँ जानु अब, हाम्रो त फेरि यहीँ बस्छ। उहाँले भत्कायो भने पनि
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। बुधबार आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजी राजु अर्याल सहित उच्च सुरक्षा अधिकारीहरूलाई बोलाएर शाहले सो निर्देशन दिएका हुन्। आउँदो शनिबार र आइतबारसम्ममा बागमती खोला किनारको बस्ती खाली गराउन प्रधानमन्त्रीले निर्देशन दिएका थिए। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि काठमाडौँको सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। त्यसबेला सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण महानगरको प्रयास विफल भएको थियो। यतिबेला हामी प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबार हटाउन निर्देशन दिएको थापाथलीको सुकुम्बासी बस्तीमा आएका छौँ।
भोट हुनुभन्दा अगाडि त सुकुम्बासीलाई यस्तो गर्छु उस्तो गर्छु भन्थ्यो, खोइ सुकुम्बासीले भोट दियो त्यो घन्टीलाई, घन्टीले केही गर्यो अहिले हामीलाई? झन् कहिले पनि केही गर्दैन, कुनै ऊ आए पनि हामीलाई केही गर्दैन के।
हजुर।
हामी त यस्तो फोहोरमा बस्ने हो, फोहोरकै मान्छे हो, हामी फोहोरमै बस्ने हो, फेरि भर्काउँछ फेरि बस्ने यही ठाउँमा, कहाँ जाने?
कहाँ जानु अब, हाम्रो त फेरि यहीँ बस्छ। उहाँले भत्कायो भने पनि जतिसुकै जेसुकै गरोस्, हामी त 20-21 वर्ष भइसक्यो कि हामीहरूलाई लगेर ठाउँमा राख्नु पर्यो, हामीहरूलाई व्यवस्थै गरेर ठाउँमा राखिदिनु पर्यो। हाम्रो घर भत्काओस्, यो हाम्रो घरमा केही छैन, के पनि छैन क्यारे। हामीहरू त फेरि भत्काइ यहीँ नबस्नुहुन्छ, हामी त जाँदैन यहाँबाट। हामीहरू त फेरि उहाँले सरकारले भत्काउनुहुन्छ।
ओहो, यहीँ बस्ने, फेरि भत्काउँछ, फेरि बस्ने।
जब सरकारले उहाँले चाहिँ पहिले भन्नुभएको थियो भोटभन्दा अगाडि, हामी सुकुम्बासी सधैँभरि रहनु, सुकुम्बासीको नाम रहनु दिनु भने दिन्न, अब नाम मेटाइदिन्छु भनेर उहाँले कुरा राख्नुभएको छ। अनि उहाँको त्यो कुरा अनुसारले चाहिँ हामी चाहिँ के चाहनुहुन्छ भने हामीहरूको जतिसुकै जेसुकै गरे तापनि हामीहरू यहाँ भएर बसेको होइन, हामीहरू नभएर पहिलादेखि बसेको सुकुम्बासी बनेर सुकुम्बासी बस्नु कसैलाई रहर पनि हुँदैन होइन।
के गर्ने अब भनेर टेन्सन गरेर बसिरहेको छु। जाने ठाउँ छैन, अब कहाँ जाने? के खोइ गरिबीको कहिले समस्या समाधान हुन्छ र? अब
के भन्न चाहनुहुन्छ बालेनजीलाई?
हामी नहुनेहरूलाई अब छानबिन गरेर हामीलाई लाल पूर्जा पाओस् न, हामीलाई बस्ने हामीलाई चाहियो नि। हाम्रो त केही पनि छैन, हामी त पुरै भूमिहीन हो नि त। यति रहेछ भने पनि सरकारलाई फिर्ता दिन्छु।
ए, तपाईँहरूलाई त लजमा लगेर राख्ने भने भन्नुभएको छ।
अब जाँदैन लजमा, केलाई जाने लज सजमा, त्यो होटेल सुटेलमा।
नजाने।
गरिबको लागि आउनु भएको मान्छे हो नि त बालेन सर पनि, उहाँको गीतै त छ ऱ्यापमा होइन, गरिबीको चमेली बोलिदिने कोही छैन भन्नुभएको छ नि, तर उहाँले नै हामीलाई बोलिदिनु हुँदैन भनेदेखि त्यो गीत गाएर मात्र त हुनेवाला केही छैन। अस्तिबाट निद्रा लागेको छैन, हाम्रो त सामान लाने ठाउँ पनि छैन, देखिहाल्नु भयो होला। अब जानलाई कतै छैन, आफ्नो घर छैन, अब यस्तो ठाउँमा बसेका छौँ, यहाँनिर पनि दुःख सुख गुजारा चलिरहेको थियो, तर अहिले आएर चाहिँ अब भत्काउने भन्दाखेरि दुःख लागेको छ। अब यत्रो सानो बच्चाहरू लिएर म कहाँ जाने, कुन ठाउँ जाने होइन।
रवि लामिछानेजीले ठ्याक्कै चुनाव अगाडि के भन्नुभएको थियो भने सुकुम्बासीमा चाहिँ डोजर चल्न दिन्न, म आफ्नो छाती थाप्छु भनेर भन्नुभएको थियो। ठ्याक्कै भनिदिनुहोस्, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँले त्यो बेला भन्नुभयो होइन, रवि लामिछानेलाई चाहिँ म सानैदेखि नै अब थाहा पाएदेखि उहाँको प्रोग्राम हेरेदेखि, सिधा कुरा हेरेदेखि उहाँको चाहिँ म एकदम राम्रो डाई हार्ट फ्यान पनि हो है, उहाँलाई धेरै नै म मान्छु। तर उहाँको जुन बोलाइ र अहिले आएको अहिलेको सरकारले गरेको गराइमा धेरै फरक पाइयो। हामीले रासोपा भनेर, बालेनको रासोपा भनेर मात्रै हामीले भोट दिएका होइनौँ, उहाँबाट पनि केही आश त थियो हामीलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने। तर मुख्य चाहिँ हामीले रवि लामिछाने उहाँको चाहिँ जुन बोली, उहाँको चाहिँ जुन शैली देखेर उहाँ चाहिँ गरिबको लागि चाहिँ हुनुहुँदो रहेछ, पहरेदार हुनुहुँदो रहेछ, यो हाम्रो सोच हाम्रो विचार चाहिँ उहाँतिर गाभिएको कारणले गर्दा पनि हामीले चाहिँ भोट दिएका थियौँ होइन।
अहिले त चुनाव जितिसकेपछि त छेपारोले रङ फेरे जस्तो फेर्नुभयो।
फेर्नु भयो, हेर्नुहोस् त्यो खालको देखियो, रङ फेरिएको नै देखियो यहाँनिर होइन।
हजुरको शुभ नाम के हो आमा?
मेरो धनकुमारी श्रेष्ठ।
हजुर, कति वर्ष भयो हजुरहरू यहाँ बस्न थाल्नुभयो?
भयो 17-18 वर्ष भइसक्यो।
17-18 वर्ष भयो है। अब फेरि पनि सरकारले यहाँको बस्तीहरू हटाउँदैछ, केही खबर आएको छ तपाईँहरूलाई?
खै मैले त बिहान मात्रै थाहा भएको,
बिहान मात्रै थाहा भयो।
अरूले भन्दा थाहा भएको।
अब के गर्ने त, कहाँ जाने त तपाईँहरू? अब जाने ठाउँ छैन भनेर तपाईँहरू यहाँ बसिराख्नु भएको छ लामो समयदेखि, के गर्नुहुन्छ अब?
खै अब के गर्ने, अब सरकारको विचार के छ? अब नहुनेहरूलाई त राम्रो गरेर छानबिन गरेर एउटा बसोबासको लागि व्यवस्थित मिलाउनु पर्ने हो।
हामी त अब केही छैन, नहुने जति त कहाँ जाने, हुने त आफ्नो छ, आफ्नो हुनेहरूको त अब आफ्नो आफ्नो ठाउँमा जाला।
हजुर।
अब हामी त नहुने जति त बेहाल भयो नि त। अब भाडामा लिएर बस्नु सक्दैन, काम छैन, आम्दानी केही छैन, कमाएर बिहान बेलुका छाक टार्नु गाह्रो छ।
हो त नि। कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ त 4 जना छ,
4जना हुनुहुन्छ है। श्रीमानले के गर्नुहुन्छ?
छैन श्रीमान,
ए हुनुहुन्न, छोराछोरी हुनुहुन्छ?
छोरा बुहारी नातिनी छ।
ए के भन्नुहुन्छ त छोराहरूले, अब यो अवस्था आइपर्यो, फेरि पनि सरकारले हटाउँदैछ?
अब कहाँ जाने के गर्ने अब भनेर टेन्सन गरेर बसिरहेको छ। जाने ठाउँ छैन, अब कहाँ जाने।
रासपाका सभापति रवि लामिछानेज्यूले चाहिँ चुनावभन्दा अगाडि अब सुकुम्बासी बस्तीमा चाहिँ डोजर लाउन दिन्न, त्योभन्दा अगाडि चाहिँ मै गएर छाती थाप्छु भनेर भन्नुभएको थियो। उहाँले पनि उखानै बनाउनु भएछ नि अहिले, होइन? त्यो लाग्छ कि लाग्दैन तपाईँहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेर तपाईँहरूबाट चाहिँ भोट लिनुभयो उहाँहरूले, के भन्न चाहनुहुन्छ?
हजुर खै अब सत्तामा आएपछि सबै त्यस्तै जस्तो लाग्छ मलाई त।
तपाईँहरूले त आमाले धेरै आशीर्वाद दिनुभयो नि त रवि लामिछानेलाई, जितोस् छोरा, धेरै दुःख पायो भनेर।
अब जितोस् भनेरै नै कति प्रार्थना पनि गर्दै जितोस् भनेर।
अब आमाहरू बिचल्ली हुँदा
जितेर पनि केही भएन।
अब के खै गरिबीको कहिले समस्या समाधान हुन्छ र? अब
तपाईँहरूले यहाँ बस्दा भाडा चाहिँ तिर्नुपर्छ कि पर्दैन?
यो पर्दैन, मेरो चाहिँ त्यो हो, त्यो अलिकति ठाउँ छ,
हजुर
त्यहीँ बसेको 17-18 वर्ष भइसक्यो।
हजुर।
अब हाम्रो कतै पनि केही पनि छैन, जाउँ भने पनि अब के गर्ने के गर्ने भयो।
अब योभन्दा अगाडि पनि काठमाडौँ महानगरको मेयर हुँदाखेरि बालेनजीले भत्काउनु भएको थियो, अहिले त प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ बालेनजीलाई?
हामी नहुनेहरूलाई अब छानबिन गरेर हामीलाई लाल पूर्जा पाओस् न, हामीलाई बस्ने हामीलाई चाहियो नि। हाम्रो त केही पनि छैन, हामी त पुरै भूमिहीन हो नि त। यति रहेछ भने पनि सरकारलाई फिर्ता दिन्छु।
ए हजुर, तपाईँहरूलाई त लजमा लगेर राख्ने भने भन्नुभएको छ।
अब जाँदैन लजमा, केलाई जाने लज सजमा, त्यो होटेल सुटेलमा।
नजाने, यो ठाउँ छोडेर नजाने।
अब यो ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन नि। कतै एउटा यसो अलिअलि 3-4 आना जग्गा यसो पायो भने त हामी दिनुभयो, सरकारले दिनुभयो भने त हामी टहरो बनाएर पनि बसिहाल्छौँ नि।
हो हो,
ठाउँ दिनु पर्यो।
ठाउँ चाहिँ चाहियो होइन, जग्गा चाहियो।
ठाउँ दिनु पर्यो नि त।
हस् हुन्छ, धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो नाम निरज थापा।
हजुर, कति वर्षदेखि तपाईँहरू यहाँ हुनुहुन्छ?
हामी यहाँ बसेको त सानैबाट हो, म मेरो 63 सालबाट नै हामी यहाँ बस्यौँ होइन, हामी यहीँ बसेर नै हुर्केको हो।
हजुर हजुर हजुर।
हजुर।
अब सरकारले चाहिँ यो बस्ती हटाउँदैछ होइन, तपाईँहरूलाई सायद सूचना पनि आइसकेको छ होला, के छ, के गर्नुहुन्छ अब?
अब जाने ठाउँ त यहीँ भन्ने निश्चित केही छैन हाम्रो, यही ठाउँमा बसियो। अब राम्रो जागिर पनि केही छैन होइन। अब हामी त कस्तो भयो भने हामीले एउटा आश राखेको हुन्छ नि जुन सरकारमा, त्यो सरकारमा चाहिँ उहाँहरूलाई हामीले छानेका थियौँ, गाउँमा गएर हामीले भोट पनि उहाँहरूलाई नै देखेर हालेको। तर अहिले आएर चाहिँ के भइरहेछ भने यहाँ अब हुन त सबैजना सुकुम्बासी भनेका छन्, अब कोही कोही नहोला नि त्यो आफ्नो ठाउँमा छ होइन, तर त्योको आधारमा चाहिँ सबैजनालाई विस्थापित बनाउनु चाहिँ यो चाहिँ सरासर गलत हो। अनि त्यसपछि आएर अब हुनेहरू त आफ्नो ठाउँमा जालान्, अब हाम्रो त सानो बालबच्चाहरू छन् होइन, सानो बालबच्चा भएकोलाई त एकदम गाह्रो छ। अब भन्ने बित्तिकै काठमाडौँ ठाउँमा कोठा पाइँदैन, अनि कोठा पाए पनि सानो बच्चा भएकोलाई दिँदैनन्।
हजुर,
अनि त्यसपछि आएर अब कोठा बाल पनि महँगो हुने, अब बच्चाको पढाइ पनि बिग्रिने। अनि त्यसपछि अहिले आएर कोठा बालमा बस्नलाई पनि अनेक अनेक हुँदो रहेछ नि, यो पुलिस केस पुलिस रिपोर्ट एना गर्नुपर्ने रहेछ।
हो हो हो,
अनि त्यसले गरेर पनि अब हाम्रो चाहिँ फेरि आर्थिक स्थिति पनि खासै गतिलो छैन, बच्चाहरू पनि सानो साना छन्, अनि घरमा चाहिँ अब यङ जेनेरेसनको नै कमी छ क्या।
हजुर, हो हो। कतिजना हुनुहुन्छ बच्चाहरू?
अनि त्यसले मेरो बच्चा तिनजना, हामीसँग तिनजना हुनुहुन्छ, अनि मम्मी बुवा हुनुहुन्छ।
हजुर
मम्मी बुवा पनि खासै काम गर्न सक्ने स्थितिको हुनुहुन्न क्या, बिरामी।
हजुर। तपाईँहरूलाई त अब लजमा लगेर राख्ने रे नि त सरकारले, नयाँ सरकारले।
अब कस्तो लजमा लगेर राख्ने हो अब त्यो त हामीलाई थाहा भएन।
हजुर
अब हामी यहीँनिर बर्खामा पानी हिलो नभनिकन होइन, खोला बाढी नभनी बस्यौँ। अब हिजोआज हावाहुरीको समय छ, हेर्नु रुखको मुनि मेरो घर नै रुखको मुनि छ। अब यस्तो अवस्थामा बसिरहेको मान्छेलाई लजमा राखेर राख्छु, अब हामीलाई दरबारै लगेर राख्छु भने पनि हामीलाई त्यो छैन क्या, किनभने हामी त यहीँ बस्यौँ, यहीँ हुर्क्यौँ, हामीलाई यहीँ नै रमाइलो लाग्छ।
हजुर,
अब ठिक छ, उहाँहरूले केही उचित व्यवस्था गरिदिन सक्नुहुन्छ भनेदेखि कहाँ कसरी गर्नुहुन्छ, वास्तविक सुकुम्बासी पहिचान गरेर गरिदिनुहुन्छ भने त्यसमा हाम्रो पनि भन्नु केही छैन। तर कस्तो भने त्यो मकै पिस्दाखेरि घुन पिसे जस्तो भनेर वास्तविक सुकुम्बासीलाई चाहिँ विस्थापित गराउनु चाहिँ भएन होइन। सबै कुराको एउटा दायरा हुन्छ, खोला छेउमा बस्नु हुँदैन, त्यो हामीलाई पनि थाहा छ। उहाँहरूले पनि, उहाँहरूको माग पनि त्यही हो। हामी खोला छेउमा पनि कस्तो नि उसले बसेका रहरले बसेका चाहिँ छैनौँ।
तपाईँहरूलाई चाहिँ सरकारले व्यवस्थापन गरिदिनु पर्यो भन्ने मात्रै माग तपाईँहरूको?
हाम्रो माग चाहिँ के छ भने वास्तविक सुकुम्बासीको चाहिँ माग नै त्यही नै हो कि हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो होइन। अब हामीलाई यहीँ चाहिन्छ, यहाँ करोडौँको ऊ छ भनेर यहीँ नै हामीलाई जग्गा जमिन चाहियो भने त्यो होइन। तर उहाँहरूले चाहिँ पहिला चाहिँ पहिचान गरेर चाहिँ असली सुकुम्बासीलाई चाहिँ कतै व्यवस्थापन गरिदिन सक्नु पर्यो होइन। अनि त्यसपछि आएर उसको रोजगारदेखि ल्याएर बच्चाको शिक्षाहरूको पनि सरकारले चाहिँ लिन सक्नु पर्यो। त्यो गर्नुभयो भनेदेखि हाम्रो लागि चाहिँ राम्रो हो होइन।
रवि लामिछानेजीले ठ्याक्कै चुनाव अगाडि के भन्नुभएको थियो भने सुकुम्बासीमा चाहिँ डोजर चल्न दिन्न, म आफ्नो छाती थाप्छु भनेर भन्नुभएको थियो।
त्यो छाती छाप्छु भन्नु।
ठ्याक्कै भनिदिनुहोस्, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँले त्यो बेला भन्नुभयो होइन, रवि लामिछानेलाई चाहिँ म सानैदेखि नै अब थाहा पाएदेखि उहाँको प्रोग्राम हेरेदेखि, सीता कुरा हेरेदेखि उहाँको चाहिँ म एकदम राम्रो डाई हार्ट फ्यान पनि हो है।
हो हो,
उहाँलाई धेरै नै म मान्छु। तर उहाँको जुन बोलाइ र अहिले आएको अहिलेको सरकारले गरेको गराइमा धेरै फरक पाइयो। हामीले रासोपा भनेर, बालेनको रासोपा भनेर मात्रै हामीले भोट दिएका होइनौँ। उहाँबाट पनि केही आश त थियो हामीलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने। तर मुख्य चाहिँ हामीले रवि लामिछाने उहाँको चाहिँ जुन बोली, उहाँको चाहिँ जुन शैली देखेर उहाँ चाहिँ गरिबको लागि चाहिँ हुनुहुँदो रहेछ, पहरेदार हुनुहुँदो रहेछ, यो हाम्रो सोच हाम्रो विचार चाहिँ उहाँतिर गाभिएको कारणले गर्दा पनि हामीले चाहिँ भोट दिएका थियौँ होइन।
अहिले त चुनाव जितिसकेपछि त छेपारोले रङ फेरे जस्तो फेर्नुभयो।
हजुर, फेरा जस्तो फेर्नु भयो, हेर्नुहोस् त्यो खालको देखियो, रङ फेरिएको नै देखियो यहाँनिर होइन। अब यहाँ त के भइसक्यो भने यसो बोल्यो भनेदेखि ए यो त एमालेको झोले। हेर्नुहोस्, म कुनै पार्टीमा आबद्ध छुइनँ, यो पालि भोट दिएँ मैले राजसभामा दिएँ, म कुनै पार्टीमा आबद्ध पनि छैन। म ज्याला मजदुरी गरेर खाने मान्छे हो, काममा जान्छु आउँछु, बच्चा छन्, यही ठाउँमा बसेर हुर्केँ होइन। अब उच्च शिक्षा पनि मेरो छैन, हेर्नुहोस् म 8-9 क्लास पढेको मान्छे हो, त्योभन्दा धेरै मेरो पढाइ पनि छैन र यही ठाउँमा बसेर यतिको भयो। अब कस्तो भने हामीले जुन आश राखेको मान्छेबाट नै हामी चाहिँ निराश हुनु पर्दाखेरि एकदम नराम्रो लाग्दो रहेछ होइन। अब यत्रो जेन्जी आन्दोलन गरियो, त्यो के को लागि रहेछ त भन्दा गरिबलाई नै मार्नको लागि नै हो भनेदेखि त हाम्रो भन्नु केही छैन होइन।
छैन छैन।
हामी बाटोमै सडकमै पुर्याउने विचार छ होला उहाँहरूको, ठिकै छ, सडकमा पुर्याउनुहुन्छ भनेदेखि हामी त्यहीँ नै बस्छौँ। तर एउटा के भने गरिबको लागि आउनु भएको मान्छे हो नि त बालेन सर पनि, उहाँको गीतै त छ ऱ्यापमा होइन, गरिबीको चमेली बोलिदिने कोही छैन भन्नुभएको छ नि। तर उहाँले नै हामीलाई बोलिदिनु हुँदैन भनेदेखि त्यो गीत गाएर मात्र त हुनेवाला केही छैन।
काठमाडौँ महानगरको मेयर हुँदा पनि उहाँहरूले चाहिँ ठ्याक्कै एक वर्ष अगाडि यहाँ हान्नुभएको थियो सुकुम्बासी बस्तीमा होइन।
हजुर हजुर हो
कति धेरै टहराहरू त उहाँले भत्काउनु भयो। अहिले सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ नेपालको। अब अहिले पनि तपाईँहरूको पीडा बुझ्नु भएन, अझै उल्टै उहाँ नै लागि परेर अब चाहिँ सुकुम्बासी क्लिन बनाउने भनेर भनिराख्नु भएको छ।
हो
तपाईँहरूको यो कुरामा सहमति छैन?
छैन। यता सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि तपाईँको सहर मात्रै क्लिन भएर भएन नि त, त्यहाँ बसेका ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई कस्तो भइरहेछ, कुन अवस्थामा छ हेर्नुहोस्। अहिले ग्यास के अरे हाफ ग्यास पनि पाइँदैन, होटेललाई दिँदो रहेछ, हामीले नपाएर दाउराले बालेर खाएको। ल त्यो पछाडि हेर्नुहोस् त्यो कालै छ होइन, दाउरामा बालेर खान्छौँ, जसो तसो जीवन के अरे हाम्रो गुजारा चलाइरहेछौँ हामीले भनेदेखि अब यस्तो महँगीमा महँगी बढ्दै गएको छ होइन। तर उहाँहरूले चाहिँ के भने गरिबको लागि चाहिँ एउटा व्यवस्था गरिदिन्छु भन्नुभयो, तर देखिने चाहिँ केही पनि देखिएन है। यहाँनिर हामीले देखेको खालि दुःख, जो सरकार आए पनि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो हामीले दुःख पाउनु बाहेक केही पनि रहेनछ। गरिब चाहिँ गरिबको गरिबै हुने रहेछ, न हाम्रो खाने ठेगान हुँदो रहेछ, न बस्ने ठेगान हुँदो रहेछ, न चाहिँ केही कुरा हुन्छ नि। अब आफ्नो रोजगारीको पनि व्यवस्था राम्रो हुन्छ।
सरकारले केही व्यवस्थापन गरिदिनु भयो भने तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
अवश्य जान्छौँ। सरकारले चाहिँ यो ठाउँमा गएर चाहिँ तपाईँहरूलाई यसरी हामी व्यवस्थापन गरिदिन्छौँ, यसरी राख्छौँ भन्नुभयो भनेदेखि अब हुन्छ नि, बस्ने व्यवस्था उहाँले मिलाइदिनुहुन्छ, रोजगारको व्यवस्था गरिदिनुहुन्छ, बालबच्चालाई पढाइदिनुहुन्छ भनेदेखि हामी जान तयार छौँ। हामीलाई यो ठाउँ चाहिएको होइन, हामीलाई बस्ने एउटा छाप्रो चाहिएको हो, बस त्यही नै हो।
यति राम्रो चिटिक्कको एउटा टहरा बनाएर बस्नु भएको छ, कस्तो राम्रो छ है आफ्नो परिवारसँग।
हजुर, बाहिरदेखि हजुर दुःखको कुरो छ हेर्नु होइन।
अब यो भत्काउँदैछ क्या, हेर्नुहोस् त,
म त
आँखै अगाडि भत्किँदैछ यो शनिबार।
अस्तिबाट निद्रा लागेको छैन, हाम्रो त सामान लाने ठाउँ पनि छैन, देखिहाल्नु भयो होला। अब जानलाई कतै छैन, आफ्नो घर छैन, अब यस्तो ठाउँमा बसेका छौँ, यहाँनिर पनि दुःख सुख गुजारा चलिरहेको थियो। तर अहिले आएर चाहिँ अब भत्काउने भन्दाखेरि दुःख लागेको छ।
अब यत्रो सानो बच्चाहरू लिएर म कहाँ जाने, कुन ठाउँ जाने होइन, एउटा कुनै उचित व्यवस्थापन होला यो सरकारबाट मैले आशा राखेको थिएँ। अब पक्कै पनि उहाँहरूलाई थाहा पनि छ होला गरिब को गरिब छ, को पुँजीपति छ, को चाहिँ सुकुम्बासी छ भन्ने उहाँहरूले त पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ। भनेदेखि उहाँहरूले छुट्याउनु सक्नु भइरहेछ कि छैन कि किन चाहिँ यो भइरहेको छ? अब सबैलाई चाहिँ अब यो बर्खाको बेलामा चाहिँ बाहिर निकालेर अब होइन गरिबलाई नै दुःख दिने उहाँहरूले पनि त्यही सोच राख्नु भएको छ भनेदेखि अब यो सरकार र पुरानो सरकारमा कुनै फरक छैन। हजुर,
के छ योभन्दा पहिला वर्ष तपाईँले यहाँ टायर बालेर भित्र डोजर चल्नै दिनुभएको थिएन, यो पटक के छ तपाईँहरूको तयारी?
अब त्यस्तो तयारी भन्नाले अब मेरो त आफ्नै बच्चाहरू छन्, तयारीमा म लाग्दिनँ। हेर्नुहोस् जसरी हुन्छ मेरो परिवारलाई अब सुरक्षा दिनेतिर लाग्छु, त्यसै गरेर आफ्नो सामानहरू कसरी जोगाउनु त्यता लाग्छु। अब उहाँहरूले सक्नुहुन्छ उचित व्यवस्थापन गर्नु होला, अब सक्नु हुँदैन भत्काएर जानुहुन्छ भने जानुहुन्छ, हामी यही ठाउँमा नै बस्छौँ, यही ठाउँबाट उठ्छौँ। अब हाम्रो चाहिँ जाने ठाउँ कतै पनि छैन, उहाँले के उचित व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो माग यही ठाउँमा बस्ने होइन कि हामीलाई व्यवस्थापन चाहियो, त्यही नै हो।
व्यवस्थापन चाहिँ के छ? बालेनजीलाई र रविजीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई भन्न त म केही चाहदिनँ। अब उहाँ अहिले देशको सामान्य प्रधानमन्त्री जस्तो सिटमा बस्नुभएको छ, त्यसमा अब अहिले आएर गृहमन्त्री पनि उहाँ आफै स्वयं हुनुहुन्छ होइन। अब उहाँले यो पद पाएर चाहिँ अब गरिबलाई नै घाँटी निचर्ने, न्याक्ने होइन, पाखा लाउनु सोच्नु भएको छ। अब त्यही नै गरिबलाई गरिब निवारण गर्ने होइन कि गरिबलाई चाहिँ लाखा पाखा लगाइसकेपछि चाहिँ सर चिटिक्क भयो भने राम्रो हुन्छ, सर चिटिक्क भएपछि गरिब हट्छ भन्ने सोच्नु भएको छ भने उहाँ भ्रममा हुनुहुन्छ होइन, त्यो चाहिँ सरासर गलत हो। अब उहाँले उचित व्यवस्थापन दिन्छु तपाईँहरूलाई भन्नुहुन्छ भनेदेखि उहाँले गरिदिनु पर्यो। हामी तपाईँहरूलाई यहाँ लगेर राखिदिन्छु, तपाईँ छोडिदिनु भने हामी छोड्नलाई आज अहिले नै छोड्न तयार छौँ।
हस्
हस्, धन्यवाद, धन्यवाद।
दिदी नमस्कार।
नमस्ते।
हजुरको नाम?
पवित्रा।
अब सरकारले शनिबार र आइतबार फेरि पनि यहाँ भएको यो सुकुम्बासी यो बस्ती चाहिँ हटाउने भनेर भन्नुभएको छ, के छ तपाईँलाई जानकारी आएको छ केही?
छैन जानकारी, केही थाहा छैन हामीलाई त, थाहा छैन।
हजुर, केही पनि आएको छैन भनेपछि यो पटक उहाँहरूले त अब सुकुम्बासी बस्ती हटाउने भनेर त कदम चालिसक्नु भएको छ।
अब कदम चालेर पनि के गर्नु र, हामी कहाँ जाने र? उनीहरूले ठाउँ देखाइदियो भने हामी जान्छौँ, ठाउँ देखाइदियोस् हामी त्यही जाने हो।
हजुर।
अब ठाउँ छैन फेरि भत्काउँछ, फेरि यहीँ बस्ने हो हामी त। कहाँ जाने? सानो एक मुठीको नानी लिएर 6-7 महिनाको नानी बोकेर कहाँ जाने हामी? जाने ठाउँ हुनु पऱ्यो, कोठा भाडा पनि दिँदैन। अब अहिले भन्ने बित्तिकै कसले दिन्छ? एक दिनको आजको आजै भत्काएर खेदाउँछु भन्नु पाउँछ उनीहरूले, लगेर देखाइदियो भने हामी जान्छौँ।
अब आएर धमाधम भत्काउँछ, अब यहाँ यति धेरै सामानहरू होला तपाईँहरूको, केही खबर पनि आएको छैन, अनि त्यो सामान त सबै जान्छ नि त।
छ नि अब के गर्नु त, गए पनि जान्छ नि, अब के गर्नु त, गए पनि अब
सरकारले कुनै पनि बाटो देखाइदिएन तपाईँहरूको लागि?
छैन छैन अहिलेसम्म खै। जहिले पनि अस्ति यो भोट हुनुभन्दा अगाडि त सुकुम्बासीलाई यस्तो गर्छु उस्तो गर्छु भन्थ्यो, खै सुकुम्बासीले भोट दियो त्यो घन्टीलाई, घन्टीले केही गर्यो अहिले हामीलाई? झन् कहिले पनि केही गर्दैन, कुनै कुनै ऊ आए पनि हामीलाई केही गर्दैन के।
हजुर।
हामी त यस्तो फोहोरमा बस्ने हो, फोहोरकै मान्छे हो, हामी फोहोरमै बस्ने हो, फेरि भर्काउँछ फेरि बस्ने यही ठाउँमा, कहाँ जाने?
ए भनेपछि तपाईँहरूलाई आश्वासन दिनुभएको थियो घन्टीमा भोट हाल, तपाईँहरूको बस्ती हामी भत्काउँदैनौँ भनेर भन्नुभएको थियो।
भोट भत्काउँदिनँ भनेर भनेको थियो, खै त घन्टीमा भोट हाल भने त यहाँबाट कति सूचना दिँदै गयो, हामीले हाल्यौँ आशले, छैन अहिले। अहिले अब ऊ हुनै नपाइकन अहिले भत्काउँछु भन्छ नि, सूचना नदिकन।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्न थाल्नुभयो?
थुप्रै वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो हामी यहाँ भइसक्यो।
20-25 वर्ष भयो।
मेरो नानीहरू यहीँ जन्मेको, यहीँ बिहा गरिसक्यो अब, अनि कति वर्ष भयो होला त हजुरहरू आफै विचार गर्नु न।
ओहो,
यहीँ जन्मेर यहीँ, अनि राज्यले यत्रो बस्दा पनि काहीँ केही गर्नु सक्दैन भने हामी यहीँ बस्छौँ, कहाँ जाने हो? जाने नै ठाउँ छैन। जाने ठाउँ भए हामी यस्तोमा बस्छौँ? हाम्रो ठाउँ छ भने हामी ठाउँमै बस्थ्यौँ नि।
हजुर,
यस्तोमा बस्नु कसलाई रहर छ गनाउने ठाउँमा?
हो।
हाम्रो
कतिजना हुनुहुन्छ बच्चाहरू?
3-4 जना छ बच्चाहरू,
3-4 जना छन् तपाईँको बच्चाहरू, सानसाना छन्।
सानो छ एउटा त भर्खर 6 महिना 7 महिना भयो भर्खर।
श्रीमानले के गर्नुहुन्छ?
ज्यामी काम त गर्ने हो, अरू के गर्ने हो? यस्तोमा बसेर के जागिर खाने हो र हामी? कसले दिन्छ हामीलाई जागिर?
ए जागिरै दिँदैनन् कसैले?
कसले दिन्छ हामीलाई जागिर? सुकुम्बासीमा बस्यो भने चाहिँ हेप्ने मात्रै हुन्छ यो ठाउँमा।
ओहो,
हामीलाई न जागिर पाउँछ न के, अर्काको भाँडै माझ्नु पऱ्यो कि भने ज्यामी कामै गर्नु पऱ्यो, के चाहिँ गर्नु सक्छ र हामी?
सबैले त हेपे हेपे सरकारले पनि हेप्न थाल्यो है तपाईँहरूलाई फेरि पनि।
हेपिहाल्छ नि। अनि घर यहाँ बसिराखेको छौँ, अब यहाँ बसेर कति सफा भएको छ यो ठाउँ, कस्तो थियो यो ठाउँ?
हो,
केही थिएन यहाँ, जङ्गल र घाँटीभन्दा केही थिएन। हामीले यस्तो राम्रो बनायौँ, माटो साटो हालेर अहिले हामीलाई नै खेदाउनु खोजेछ।
अब काठमाडौँ महानगरको मेयर हुँदा पनि बालेन्द्र शाहले त्यति बेला पनि भत्काउनु भएको आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि। अब अहिले त उहाँ सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, अझै पनि उहाँहरूले चाहिँ तपाईँहरूको पीडा बुझ्नु भएन है?
बुझ्दैन, बुझ्दैन रहेछ। अब कुनै सरकार आए पनि हामीलाई बुझ्दैन। हामी गरिबको गरिबै हो, हामी यस्तैको हो, यस्तैमा बस्ने हो। भत्काउँछ फेरि हामी यहीँ बस्ने हो, कहीँ जाने ठाउँै छैन हाम्रो। कि जाने ठाउँ देखाइदियो भने हामी जान्छौँ भन्दैछु त। जाने ठाउँ
तपाईँहरूको लागि भवन पनि बनाइराखेको, तपाईँहरू नै जान नमानेको भनेर भन्ने कुरा थियो।
ए भन्ने मात्रै हो, भने मात्रै हो, भनेको मात्रै हो। भवन पनि बनाएको छैन, केही पनि बनाएको छैन हाम्रो लागि। बनाएर के गर्नु, दुईवटा कोठा बस्नु नमिल्ने कोठा दिएर हुन्छ? छोरा हुन्छ, बुहारी हुन्छ होइन, छोरा बुहारीसँगै एकै ठाउँमा बस्नु कोही सक्छ? सक्दैन नि। कोठै लिए पनि त दुई तिनवटा कोठा त लिइहाल्छ। अनि दुई तिनवटा कोठा पनि नभयो भने कसरी बस्ने यी दुईवटा कोठामा?
सुकुम्बासीको नाममा कसै कसैले हुकुमबासी गरेको भएर हो तपाईँहरू जस्तो व्यक्तित्व चाहिँ सधैँभरि पछाडि पर्नु भएको लाग्छ कि लाग्दैन त्यस्तो?
हो खै हुन पनि सक्छ, अब त्यो त हामीलाई थाहा छैन, हुकुमबासी छ कि छैन भन्ने चाहिँ हामीलाई थाहा छैन, अब थाहा छैन त्यो चाहिँ।
कतिपयले त यहीँभित्र पनि भाडाहरू उठाउनुहुन्छ अरे नि तपाईँहरूसँग हो?
छैन, छैन त्यस्तो, हामी आफै बसेको, कोही पनि भाडा छैन।
तपाईँहरू आफै बसिराख्नु भएको? सरकारप्रति के छ त तपाईँको गुनासो? बालेन सरकार हुनुहुन्छ।
गुनासो त के, भोट हाल्नुलाई यहाँबाट भोट हाल, यस्तो गर्छु उस्तो गर्छु भन्थ्यो, भोट हालुन्जेल अब हाल्यो राम्रो भयो। अब हामीलाई त्यही त हो नि, तलको तलै यहीँ अब फोहोरको फोहोरमै कहिले पनि हामीलाई उक्सिन नदिने रहेछ। गरी खानु पनि दिएन कि। अब यहाँ बसेर कमसेकम काम त गरेर खान्छ नि, भाँडा माझ्छ, ज्यामी काम भए पनि गर्नु पाएको छ नि त, छैन नि। अब अन्त गयो भने त हामीलाई गर्नै दिँदैन, बस्नु कोठा भाडा दिँदैन हामीलाई।
हस् दिदी, हस्।
हस्।
ल,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो शुभ नाम गोमा राणा मगर।
हजुर, कति वर्ष भयो तपाईँहरू यहाँ बस्न थाल्नु भएको?
यहाँ बसेको अब 21 वर्ष लागिसक्यो।
21 वर्ष। ओहो, के छ अब फेरि पनि यो नयाँ सरकारले शनिबार र आइतबार यहाँ भएको सुकुम्बासी बस्तीहरू चाहिँ भत्काउने भनेर भनिराख्नु भएको छ, तपाईँहरूलाई केही जानकारी आएको छ?
हामीले त केही पनि जानकारी आएको छैन, अब हामीलाई त थाहा पनि छैन। अनि खोइ अब त्यस्तै भन्नुहुन्छ, के गर्नुहुन्छ सरकारले? अस्ति त भन्नुभएको थियो हामी सुकुम्बासी सधैँभरि रहनु दिन्न, हामी सरकारको जमिन सरकार आफ्नै नाममा राख्नुहुन्छ, अनि हामी चाहिँ केही न केही व्यवस्थाहरू गर्छु, नहुनेहरूलाई हामी आफ्नो एउटा अलिकता आफ्नो घरसर बनाएर बस्ने ठाउँहरू चाहिँ राखिदिन्छु भनेर भन्नुभएको थियो। अब के गर्नुहुन्छ, अब के जान्नुभयो होइन, त्यसो भन्नुभएको थियो। उहाँले त्यस्तै भनेको जस्तै गरे त ठिकै हुन्थ्यो। अब के गर्नुहुन्छ त्यो त थाहा भएन।
भत्काउँदैछ, अब सरकारले सूचना पनि निकालिसकेको छ, तपाईँहरू कहाँ जानुहुन्छ अब?
कहाँ जानु अब, हामी त फेरि यहीँ बस्छ। उहाँले भत्कायो भने पनि जतिसुकै जेसुकै गरोस्, हामी त 20-21 वर्ष भइसक्यो कि हामीहरूलाई लगेर ठाउँमा राख्नु पर्यो, हामीहरूलाई व्यवस्थै गरेर ठाउँमा राखिदिनु पर्यो। हाम्रो घर भत्काओस्, यो हाम्रो घरमा केही छैन, के पनि छैन क्यारे, हामीहरू त फेरि भत्काइ यहीँ नै बस्नुहुन्छ, अन्त जाँदैन यहाँबाट हामीहरू त।
ओहो, यहीँ बस्ने, फेरि भत्काउँछ, फेरि बस्ने।
फेरि उहाँले सरकारले भत्काउनुहुन्छ। जब सरकारले उहाँले चाहिँ पहिले भन्नुभएको थियो भोटभन्दा अगाडि हामी सुकुम्बासी सधैँभरि रहनु, सुकुम्बासीको नाम रहनु दिनु भने दिन्न, अब नाम मेटाइदिन्छु भनेर उहाँले कुरा राख्नुभएको छ। अनि उहाँको त्यो कुरा अनुसारले चाहिँ हामी चाहिँ के चाहनुहुन्छ भने हामीहरूको जतिसुकै जेसुकै गरे तापनि हामीहरू यहाँ भएर बसेको होइन, होइन, हामीहरू नभएर पहिलादेखि बसेको सुकुम्बासी बनेर सुकुम्बासी बस्नु कसैलाई रहर पनि हुँदैन होइन। हामीहरू यसरी बसिराखेको छ, आजसम्म हामीले केही पनि गरेको छैन त, बेचेर खाइदिएको छैन, केही गरेको छैन। सरकारको धन सरकारकै हो।
तपाईँहरूलाई त लजमा लगेर राख्ने रे नि त अब।
अनि अब के गर्नुहुन्छ सर, अब सरकारले चाहिँ के गर्नुहुन्छ अहिले भन्छ आज भोलिमा भत्काउन आउँछ भन्छ। अब भत्काउन आयो भने हामीहरू कहाँ जानु त, यत्रोजना यत्रो घरको अब घरमा अब 5 जना 6 जना, कसैको 7 जना हुन्छ, कसैको 10 जना छ।
कतिजना हुनुहुन्छ?
उहाँले दिएको त्यो सानोले त पुग्दैन हामीहरूलाई त, परिवार धेरै छ, कसैको 15-16 जना नै छ परिवार होइन आफ्नै घरको। अनि त्यही भएको कारणले चाहिँ हामीहरू चाहिँ
चुनावभन्दा अगाडि चाहिँ रवि लामिछानेज्यू जो रासोपाको सभापति हुनुहुन्छ, उहाँले चाहिँ म छाती थाप्छु, डोजर चल्न दिन्न भनेर भन्नुभएको थियो। त्यही भएर पनि तपाईँहरूलाई इमोसनल ब्ल्याकमेल गरेर चाहिँ रासोपाले भोट हाल्न लगायो भन्ने पनि गुनासो छ। तपाईँको के छ यो विषयमा, गुनासो छ कि छैन?
गुनासो किन छ नि हामीहरूलाई। अब सबैजनाले नै अब भोट लगाएर होइन नयाँ सरकारलाई राखिदिउँ, अहिले अब कस्तो हुँदो रहेछ भनेर सबैजनाले नयाँ सरकार मानेको छ, हामीहरू सबैले मानेको छ, नयाँ सरकारले केही गर्ला कि भनेर आशा छ। अब उहाँले चाहिँ के गर्नुहुन्छ हामी केही पनि जान्दैन है। अब आज भोलिमा घर भत्काउने भनेको सुनेको छ।
अब उहाँले भत्कायो भने हामीहरू यहीँ बस्नुहुन्छ, कहीँ जाँदैन। यति नभए केही बोल्न आउँदैन।
बर्खामा बाढी आउँछ, यो खोलो दिनकै गन्ना आउँछ, यस्तोमा बस्ने रहर हुन्छ र आमा?
अब हामीलाई त के गर्नु, रहर त छैन, रहर नभए पनि हामी त करले बस्नु पर्यो। टाउको लुकाउने ठाउँ नभएपछि होइन, हामीहरूको आफ्नो जग्गा जमिनहरू थिएन, अनि यसरी बस्यो। अब हामी कतिजनाले त अब यही न बसेर पनि अलिकता भने आफ्नो आफ्नो अलिअलि ठाउँहरू किनेको छ, तर घरहरू बनाएको छैन। तर हामीहरूलाई चाहिँ अब यहाँबाट उठाएर लग्यो भने त हामीलाई त्यो ठाउँमा त घर बनाइनु हामीहरूलाई त दिनुपर्छ, घर बनाइने खर्चहरू सबै दिनुपर्छ।
ए, तपाईँले जग्गा किन्नु भएको छ?
हामीहरूले लिनुभएको छ, हामीले सबैले अब धेरै जस्तोको हेरेर जाँदाखेरि धेरैजनालाई भेट्नुहुन्छ, कम जस्तो निक्लिन्छ होला सायद पनि। म त सिधै कुरा भन्छु, म त मगर हो, म बोल्नु पनि जान्दैन। म सिधै कुरा खोज्यो भने धेर जस्तो भेट्नुहुन्छ, थोर जस्तो नभएकै भेट्नुहुन्छ।
ए
ताकि किन भन्दा यहाँ सबैजना पहिला भएर होइन, कसैको पनि थिएन। यो यहीँ बस्दै बस्दै सबैजनाले होइन आफ्नो मेहनत काम कोही कता कोही कता गरेर अलिअलि ठाउँमा अलिअलि किनेको छ। घर सर चाहिँ हामीहरूको त छैन होइन। अब घरहरू बनाउने पैसा दियो भने जान्छु, नभए यहीँ बस्छौँ हामी त भत्कायो, हामी त यहीँ बस्छौँ, के गर्नु त अब छैन घर।
ए, भनेपछि यहाँ सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरू छन् है यहाँ धेरै।
कारणले अलिअलि जग्गाहरू चाहिँ थोरै थोरै आफूलाई यसो टहरा लाएर बस्ने ठाउँहरू चाहिँ बनाएको छ होला, अलिअलि होला सायद धेरैजना त्यस्तो भेट्नुहुन्छ होला, तर अरू चाहिँ मलाई थाहा भएन है।
हस्, धन्यवाद। ल,
म सिधै म मगर हो के, मलाई त्यस्तो कुराहरू मलाई बोल्न आउँदैन, त्यही भएर मसँग नदेखाउनु भनेको, म
बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहलाई के छ?
बोल्नु आउँदैन के म। हजुर
प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, काठमाडौँ महानगरको मेयर हुँदा पनि यहाँ चाहिँ भत्काउन आउनु भएको थियो ठ्याक्कै एक वर्ष अगाडि। अहिले उहाँ सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, के भन्नुहुन्छ बालेन शाहलाई अन्तिममा?
हजुर, अन्त्यमा अब के चाहनुहुन्छ?
बालेन शाहलाई, प्रधानमन्त्रीलाई।
अब जे भए पनि उहाँ सरकार हुनुहुन्छ, अब जे गरे पनि सरकारको हातमा छ होइन। उहाँले चाहिँ दया देखाइदिनु भएको होस्, मजबुरी हामी जस्तो अब उहाँकै जनता हो हामीहरू, उहाँ त अब सबैको बाउ भयो नि, अनि यो छोराछोरी कहाँ जान्छ, उहाँ त बाउ होइन। उहाँले चाहिँ अलिकता दया देखाइदिनु पर्यो, के गर्नु त होइन। अब नभएको मान्छेहरूलाई, हाम्रो टाउकै लुकाउने ठाउँ नहुने मान्छेहरूलाई त व्यवस्था एउटा अलिकति दया त देखाइदिनु पऱ्यो नि सर। अनि उहाँ त बाउ हो नि त, अब सबैभन्दा उहाँ त सबैभन्दा उहाँको हातमा छ, उहाँ ठुलो, उहाँलाई सबैले दिएर उहाँलाई सबैले उठाएर नै उहाँ ठुलो भयो नि त होइन।
हो हो हो,
अनि उहाँले चाहिँ अब राख्नु पर्यो, अब कसरी हुन्छ होइन, अलिकति दया देखाइदिनु पर्यो।
हस्, धन्यवाद है।